Audio Jungle.
सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 75-76 को बजेटमाथि छलफल गर्नुभन्दा पहिले यो सम्मानित संसदभित्र यसका एकजना जनताका प्रचण्ड बहुमतले जितेर आएका जनताको आवाज, जनताको बोली, जनताको दुख पोखिँदा रुनुपर्ने अवस्था सिर्जना हुनु हामी कस्तो लोकतन्त्र, कस्तो गणतन्त्र, कस्तो समृद्धितिर जाँदैछौँ। सम्मान्य सभामुख महोदय, यो सम्मानित संसदको नेतृत्व तपाईँ गरिँदै हुनुहुन्छ र यो संसदको गरिमासँग पनि जोडिएको विषय भएको हुनाले मलाई लाग्छ यस्तो परिस्थिति फेरि पनि सिर्जना नहोस्, यतातिर यहाँको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। यो बजेटको बारेमा विचार राख्दा बाल्यकालमा रेडियो नेपालबाट एउटा विज्ञापन सुन्थे। त्यति बेला हात्ती छाप चप्पल हुन्थ्यो र त्यसको विज्ञापन हुन्थ्यो, हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै। यो बजेटलाई हेर्दा र यो कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको नारा समृद्ध नेपाल सुखी नेपाल, यो दुईटाको तालमेल त्यही हात्ती र हात्ती छाप चप्पल जस्तै हो। यो कुनै न त अगाडिबाट हेर्दा नेपाललाई जुन नयाँ संविधान, नयाँ परिस्थिति निर्माण भएछ त्यसलाई सम्बोधन गर्ने देखिन्छ, न त अर्को कोणबाट विश्लेषण गर्दा नै पाइन्छ। सभामुख महोदय, निश्चित रूपमा यो सरकार प्रचण्ड बहुमतको सरकार र जसरी जनतामा सपना बाँटेको थियो, जसरी समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर आएको थियो र त्यसमा थप हामीले विद्वान अर्थमन्त्री पाएकोमा खुसी थियौँ। मलाई के लाग्छ भने यो देश तीन तहको सरकार, संविधान संहितामा गइसकेपछि पहिलोचोटि संहितालाई कार्यान्वयन गर्ने र त्यसपछि आएको बजेट त्यो संविधानको मर्म अनुरूप त्यो संहितालाई सफल पार्नको लागि आउनु पर्थ्यो। त्यो या त त्यो भावनालाई आत्मसात गर्न सकेन, बुझ्न सकेन, या त्यतातिर संहितालाई कमजोर पार्ने, संहितालाई फेरि पनि समाप्त पारेर अर्कैतिर जाने कि भन्ने शङ्काको ठाउँ दिएको छ। बजेट कुन सिद्धान्त अन्तर्गत विनियोजन गरेको छ, मलाई मान्य अर्थमन्त्रीज्यूसँग सोध्न मन लागेको छ। हामी संहितामा गइसक्यौँ, हामी विकेन्द्रीकरणमा गइसक्यौँ। स्थानीय तहको बजेट 23%, प्रदेशको 11% र केन्द्रलाई हामीले 64% बजेट छुट्याएका छौँ। म तल्लोबाट हेर्दा यदि सङ्घीय स्थानीयलाई मजबुत पारेर जाने हो भने स्थानीयभन्दा प्रदेश मजबुत गरेर केन्द्रलाई अलिक कम बजेट राख्नु पर्थ्यो। त्यतातिर ल तलबाट माथि जाँदै त्यो एउटा सिद्धान्तलाई आत्मसात गरेको बुझिन्थ्यो। होइन, उहाँलाई यो संहिता भारी लागेको यदि हो भने केन्द्रलाई मजबुत गरेर केन्द्रपछि प्रदेश बनाउनु पर्थ्यो, त्यो पनि गरिएन। यो के गर्न खोजेको हो? ठुलो प्रश्न उब्जेको छ र यसमा हाम्रो पार्टीको गम्भीर आपत्ति छ, गम्भीर ध्यान आकर्षण गराएका छौँ। यदि यसलाई सच्याएन भने हामी यतिकै यो बजेटलाई समर्थन गर्ने स्थितिमा हुँदैनौँ। त्यसैले यहाँ हामीले समृद्धिको कुरा गरिरहँदा हामी जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको एकाउन्टेबिलिटीको बारम्बार परीक्षा दिनुपर्ने। मेरो आग्रहताका साथ के निवेदन छ भने हामी जुन जिडिपी आर्थिक वृद्धि दर 8% परिकल्पना गरेका छौँ र मेरो बुझाइमा मैले अध्ययन गरेँ, दुई तीनचोटि अध्ययन गरेँ, त्यो 8% आर्थिक वृद्धि दर प्राप्त गर्ने कुनै आधार देखाएको छैन। यदि यो 8% आर्थिक वृद्धि दर प्राप्त गरेन भने त्यसको जिम्मेवारी कसले लिने? त्यो सजायको भागीदार हुने कि नहुने? कि जनतालाई एउटा नारा दियो, फेरि अर्कोचोटि यो भएन, अर्कोको टाउकोमा दोष थोपार्यो र फेरि चाहिँ परम्परालाई झेल्ने नाउँमा अर्को बजेट ल्याउने हो कि? त्यसैले मलाई लाग्छ सङ्घीयता कायम गर्ने स्थितिमा मुलुक सङ्घीयतामा गइसकेपछि, तीन तहको चुनाव भइसकेपछि पहिलोचोटि बजेट जसरी निर्माण भएको छ, यो बजेट स्ट्रक्चरल चेन्ज ल्याउनु पर्थ्यो, त्यसमा बरु केन्द्रित हुनु पर्थ्यो, त्यतातिर ध्यान गएन। हामी बारम्बार भाषण गर्दा यही रोस्टमबाट हाम्रो आर्थिक उत्पादनका क्षेत्र किटान गर्दा कृषिलाई भन्छौँ। यो मुलुक सम्मान्य सभामुख महोदय, हामी लिस्ट डेभलप कन्ट्रीभित्र पर्छौँ र लिस्ट डेभलप कन्ट्रीका कृषिमा छुट्याएका बजेट हेर्ने हो भने मलाई लाग्छ 5% भन्दा कहीँ कम बजेट, 5 देखि 15% बजेट कृषिमा छुट्याएको पाइन्छ। त्यसैले कृषिको बजेट विगतको सरकारभन्दा पनि कम 3% को हाराहारीमा बजेट ल्याएको छ र कृषिमा हामी उत्पादन रेट बढाउने कुरा गरेका छौँ। यो भनेको कस्तो विडम्बना हो। हामी 2 वर्षमा 15 लाख पर्यटक भित्राउने कुरा गरेका छौँ, त्यसको पूर्वाधारमा तपाईँको त्यसको सबभन्दा ठुलो पूर्वाधार निजगढ एयरपोर्ट हुनुपर्थ्यो, त्यसमा तपाईँको जसरी बजेट राखिएको छ त्यो भनेको त्यो एयरपोर्ट नबनाउनु या त्यो एयरपोर्टको लागि 20औं वर्षसम्म कुर्नुपर्ने जुन अवस्था छ। हामीले ट्रान्सपेरेन्सीको कुरा गर्दैछौँ, हामीले डिजिटल मुलुकको कुरा गर्दैछौँ, इन्टरनेटमा टिडिएस सर्भिस ट्याक्स बढाइदिएका छौँ। हामीले सार्क मुलुकहरूको हेऱ्यो भने योभन्दा सबै ठाउँमा इन्टरनेट सस्तो छ। हामी कतातिर जान खोज्दैछौँ? हामीले किसानका कुरा गर्दैछौँ, किसानको जमिनमा यो विगतको सरकारलाई जति गाली गरे पनि त्यसले 30 लाख मिनिमम तय गरेको थियो, यो सरकारले 10 लाखमा ल्याइदिएछ। आज जमिनको जसरी हामीले नगरपालिकाहरू गरेका छौँ त्यो वास्तविक मूल्यभन्दा बढी सरकारको मूल्य हुन्छ र किसानको ढाड, किसानलाई उसको घरमै दरिद्र बनाएर सुकुम्बासी बनाएर हामी कस्तो समृद्ध कस्तो सुखी नेपाली बनाउन खोज्दैछौँ सभामुख महोदय, यो गम्भीर प्रश्न उठेको छ। त्यसैले यो बजेट त संघीयतालाई समाप्त पार्नको लागि कहीँ गुरु योजना अन्तर्गत षड्यन्त्र गरेर ल्याएको त होइन भन्ने शङ्का छ, त्यतातिर ध्यान जाओस्। अर्को तराई मधेस समृद्ध योजना राखेछौँ, तर त्यसको बजेट हेर्ने हो भने विगतको कृषिलाई हामीले उत्पादन बढाउने भन्छौँ, तर सिँचाइको बजेट 4-5 गुणा कटौती गरिएको स्थिति छ। त्यसैले अब हामी कतातिर जाँदैछौँ?